यो काम चाहिँ धेरै पहिलादेखि रोकिएको थियो अथवा सुरु नै भएको थिएन। यो काम चाहिँ हामीले चाहिँ अस्तिबाट सर्वे गरिरहेछौँ र स्थानीय जनता, त्यसपछि नगरपालिका, त्यसपछि वडा अध्यक्षहरूको सहकार्य सहमतिबाट र स्थानीय जनताको सहमतिबाट हामी अगाडि बढिरहेछौँ। यसमा केही विवाद सिवाद केही आयो भने उहाँहरूसँग छलफल गरेर अगाडि बढ्ने हो र हामीले त्यही हिसाबले काम गर्ने हो।
केही ठाउँमा जस्तो विवाद पनि छ, मुद्दा पनि परेको छ होइन, त्यो बाहेक अन्य ठाउँमा र त्यो ठाउँमा चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छौँ, अन्य ठाउँमा के गर्छौँ?
मुद्दा भएको ठाउँमा हामीले गर्दैनौँ। त्यहाँनिर मुद्दा अब अदालतमा मुद्दा छ भने त्यो ठाउँलाई त्यति मात्रै हामी छोडिदिन्छौँ। अब जति मिटर भए पनि 50 मिटर होला, 20 मिटर होला, त्यो सेक्सन चाहिँ हामी काम गर्दैनौँ र त्यो बाहेकको बाँकी सेक्सनमा सहमति गरेर उपयुक्त जे हुन्छ त्यो अनुसारले काम गर्छौँ हामी।
हाम्रो आज 3 दिनदेखि सर्वे काम सुरु भएको छ। लगभग हामीले 1500 मिटर जति हामीले सर्वे काम सम्पन्न गरेर क्याम्पस रोडको चोकदेखि हामीले अगाडि मेसिनहरू लगाएर साइड क्लियरहरू गर्ने काम र अनि ग्राभल चाहिँ स्टक गर्ने कामहरू हामीले सुरु गरिसकेका छौँ र आज हामीले भर्खरै त्यहाँ विद्युत प्राधिकरणसँग समन्वय गरेर त्यो पोलहरू हटाउने र त्यसलाई सिफ्ट गर्ने कामहरू चाहिँ आइतबारदेखि सुरु गर्ने तयारी गरिरहेका छौँ।
अब जस्तो 9 महिनासम्म काम हुन सकेन होइन, अब सम्झौताको समय पनि 18 महिना जति बाँकी छ, यसमा सकिन्छ सकिँदैन अथवा कसरी सकिन्छ, हामी के गर्छौँ अब थोरै यसमा?
अब यो अहिले दिशा पनि नयाँ आउनुभयो, उहाँले एकदम पोजिटिभ रेस्पोन्सले गर्दा उहाँकै अब उहाँ र मेयर साहबको तयारीले गर्दा हामीले काम सुरु गऱ्यौँ। मेरो प्रयास चाहिँ सकभर यो भित्रै सघाउने रहन्छ। अब केही अब यो जुन ल्याकिङ भयो 8-9 महिना, यी केही म्याद थप्नु पर्ला र अब यो अलिअलि अब प्राइस त पहिलाको भन्दा डेफिनेटली बढी हुन्छ, त्यो कुरा हामी सरहरूसँग सल्लाह गरेर नै हामी अगाडि बढ्छौँ।